र हाम्रा आमा बुवाको न्यायको लागि हामी आज खबरदारी कार्यक्रम नेपालगञ्जको यो चोकबाट हामी दलित महिला संगठन नेपालले आज सुरु गरेका छौँ। भर्खरै मात्रै हामीले भीमबहादुर विश्वकर्मा चितवनमा जहाँ मन्दिर प्रवेश गर्न पाउनुपर्छ, दलितले पनि सार्वजनिक ठाउँहरूमा धारा पँधेरा र मन्दिरहरू दलितहरूका लागि पनि खुल्ला हुनुपर्छ भनेर भीमबहादुर विश्वकर्माले आवाज उठाउँदाखेरि कुटी कुटी त दलितलाई जे गरे पनि हुन्छ, तिमीहरूलाई जे भने पनि हुन्छ भनेर हेपेरै जातका कारणबाट स्थानीय दिलीप श्रेष्ठ सीताराम बस्नेतले कुटी कुटी हत्या गरेका छन्। आज यो घटनालाई सामाजिक सञ्जालमा हेर्दाखेरि धेरै खालका हाम्रा सभ्य र यही शताब्दीका यही युगका पुरुषहरूले र हाम्रा दिदीबहिनीहरूले आज विभिन्न तरिकाबाट यो घटनालाई मान्छे मार्यो त के भयो त, दलितले रक्सी खाएको थियो नमारेर के गर्छन् त भन्ने जस्ता अराजक र अश्लील खालका कमेन्टहरू हामीलाई उहाँहरूले उत्तर दिइराख्नु भएको छ। आज हामीलाई उहाँहरूले भनिराख्नु भएको छ कि सरू सुनार जस्ता केही अधिकार कर्मीहरूले नेपालमा जातीय द्वन्द्व मचाउन लागे भनेर हामीलाई विभिन्न ठाउँबाट धम्की दिइराख्नु भएको छ। आज मैले यो सार्वजनिक ठाउँबाट यहाँहरूलाई भन्न चाहन्छु, आज 2068 को जातीय छुवाछुतको ऐन बन्यो जहाँ 10 वर्ष पुरा भएको छ। 2063 सालमा जेठ 21 गते नेपाललाई छुवाछुत मुक्त घोषणा गरियो, आज 15 वर्ष बितिसकेको छ। 2072 को संविधान आयो, जुन संविधानले कुनै पनि जात धर्म आदि केहीका कारणबाट पनि कसैलाई विभेद गर्न पाइँदैन, निजी क्षेत्रमा पनि कसैलाई कुनै जातका आधारमा विभेद गर्न पाइँदैन र भन्न पाइँदैन भनेर हामीले बनाएको संविधानमा हामीले आज टेकेर आज कुनै पनि एउटा सार्वजनिक स्थलमा दलितले मन्दिर प्रवेश गर्न पाउनुपर्छ भनेर भन्दा आज कुटी कुटी मारिन्छ। आज त्यही घटनालाई फेरि आज यही समाजका सभ्य मान्छेहरूले जाँड खाएको थियो के भयो त, नकुटेर के गर्ने, नपिटेर के गर्ने, अनि नमारेर के गर्ने भन्ने जस्ता यहाँहरूले आफ्ना खालका टिका टिप्पणी दिइराख्नु भएको छ। आज उहाँहरूले भनिराख्नु भएको छ कि नेपालमा अब जातीय द्वन्द्व मचाउन लागे भनेर। यहाँहरूलाई मैले स्पष्ट के पार्न चाहन्छु भने, यदि एउटा समाजले आज अर्को समाजमा बस्ने समुदायलाई, ती व्यक्तिलाई कुनै जातका नाममा, कुनै धर्मका नाममा, कुनै अन्धविश्वास र कुरीतिका नाममा यसरी कुटी कुटी हत्या हुन्छ भने तपाईहरूलाई हामी भन्न चाहन्छौँ, यदि सार्वजनिक ठाउँहरूमा यदि मान्छेले मान्छे बन्न नपाउने तपाईहरूको शासन र समाजमा बसेर यदि हामीले हाम्रा दाजुभाइ, हाम्रा आमा र दिदीबहिनी गुमाउनु पर्छ भने, यदि तपाईहरूलाई यदि जातकै नाममा हाम्रा समुदाय मान्छे मार्ने तपाईहरूलाई छुट्छ भने, यदि तपाईहरूले मान्छे मार्दा तपाईहरूको सामाजिक सद्भाव खलबलिन्न भने, तपाईहरूको सामाजिक सद्भाव भड्किन्न भने, तपाईहरूलाई अब मैले भन्न चाहन्छु, यदि मान्छेलाई जातकै नाममा मारिन्छ भने तपाईहरूले अब शान्तिको कल्पना गर्न छोडिदिनुहोस्। तपाईँले समाजमा सामाजिक सद्भावको कुरा तपाईहरूले छोडिदिनुहोस्। यहाँ सामाजिक सद्भावको कुरा होइन, अब सामाजिक सद्भाव होइन, अब यहाँ चाहिँ सिङ्गो दलित समुदाय अब पड्किनेवाला छ। यो कुरा तपाईहरूले राम्रोसँग हेक्का गर्नुहोस्। आज हामीले दर्जनौँ भन्दा दर्जनौँ हाम्रा दिदीबहिनी, हाम्रा दाजुभाइ आज हामीले जातकै कारणबाट हामीले गुमाउन बाध्य छौँ। हामीले सहिरहेका छौँ। हामीले यही देशको कानुन, यही देशको प्रशासन, यही देशको न्यायालयलाई हामीले विश्वास गरेका छौँ। हामीले आज पनि शान्तिपूर्वक हामीले यो देशमा हामी एउटा नागरिक हो, हामी बाँच्न पाउनुपर्छ भनेर हामीले भनिराख्दा हामीले सही राख्यौँ, हामीले सही राख्यौँ, हामीले सुनिराख्यौँ, हामीले यही प्रशासनलाई विश्वास गर्यौँ, हामीले यही न्यायालयलाई विश्वास गर्यौँ। आज विश्वास गर्दा गर्दै आज हामीले हाम्रो घरबाट हाम्रा छोरी बलात्कृत हुन्छन्, हाम्रा घरबाट थुतेर अनि मन्दिर जाँदाखेरि हाम्रा दिदीबहिनीहरू बाटैमा चाहिँ बलात्कृत हुन्छन् भने हाम्रा समुदायले कुनै पनि सार्वजनिक ठाउँमा प्रवेश गर्न पाउनुपर्छ भनेर भन्दा यदि कुटी कुटी हत्या गरिन्छ भने अब चाहिँ यो समाज, अब मैले यहीँबाट उद्घोष गर्न चाहन्छु, तपाईहरूले यदि सरू सुनारले सामाजिक सद्भाव र जातीय द्वन्द्व मचाउन लागि भनेर भन्नुहुन्छ भने अब सामाजिक सद्भावको कुरा तपाईहरूले छोडिदिनुहोस्। यसै गरी जातका नाममा हत्या हुन्छ भने अब सामाजिक युद्ध हुनेवाला छ। यो कुरा तपाईहरुलाई यहीँबाट मैले उद्घोष गर्न चाहन्छु। हामीले धेरै सहेका छौँ, हामीले धेरै नै सहेका छौँ। अझै पनि यो समाजमा बस्ने युवाहरू, यही गैर दलित युवाहरूले, यही समाजका सभ्य भन्ने मान्छेहरूले आफ्नो एउटा समाजमा त्यही समाज र त्यही धर्म मान्ने मान्छेहरूले, व्यक्तिहरूले जातकै नाममा एउटा दलित समुदायमाथि चाहिँ हत्या हुँदाखेरि त्यो कुरा तपाईहरुले स्वीकार गर्न सक्नुहुन्न। तपाईहरुले मान्छे मार्ने छुट छ होइन त? जातका नाममा मान्छे मार्ने छुट छ, तपाईहरुलाई धर्मका नाममा मान्छे मार्ने छुट छ। तर हामीले चाहिँ आवाज उठाउँदाखेरि अनि तपाईहरुको सामाजिक सद्भाव भड्किन्छ होइन? तपाईहरुका सामाजिक सद्भाव र अनि मानवताका कुराहरू गर्नुहुन्छ, सामाजिक सद्भाव भड्किने होइन होला। अब सामाजिक सद्भावका कुरा नगर्नुहोस्। अब चाहिँ दलित समुदाय, अब सिङ्गो समुदाय अब पड्किरहेको छ, ख्याल गर्नुहोस् र होसियार भन्न चाहन्छु मैले। आज कालीकोटमा हिजोको दिनमा चाहिँ त्यहाँका दलित महिलाहरूले युद्धको बेलामा, जनयुद्धको बेलामा त्यहीका चाहिँ सामन्तीहरूको, त्यहीका चाहिँ दलालहरूको र त्यही वर्दी लाउने अनि प्रशासनको ज्यादतीलाई उनीहरूले प्रहरीको चाहिँ बन्दुक खोसेर उनीहरूले आफ्नो अस्मिताको रक्षा गरेको ठाउँमा आज भदौ 4 गते एकजना दलित समुदायको युवतीलाई घरभन्दा 50 मिटर तल उनीलाई लगेर बलात्कार गरेर हत्या गरिएको छ। ए हत्यापछि उनको चाहिँ शरीर उसले जङ्गली जनावरले खाँदा समेत आज यो